ॐ शान्ती। आज माघ 2 गते मंगलबार 16/1/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यहाँ तिमी वनवासमा छौ। राम्रो राम्रो पहिरुनु खानु यो शोक तिमी बच्चाहरूमा हुनु हुँदैन। पढाइ र आचरणमा पुरा पुरा ध्यान देऊ। प्रश्न छ, ज्ञान रत्नबाट सदा भरपूर रहने साधन के हो? उत्तर छ, दान। जति जति अरूलाई दान गर्छौ त्यति स्वयं भरपूर रहनेछौ। समझदार ऊ हो जसले सुनेर धारणा गर्छ अनि फेरि अरूलाई दान गर्छ। बुद्धि रूपी झोलीमा यदि छिद्र यानि कि प्वाल छ भने त्यो चुहिन्छ, धारणा हुँदैन। त्यसैले कायदा अनुसार पढाइ पढ्नुपर्छ। पाँच विकारबाट टाढै रहनु छ, रूप बसन्त बन्नु छ। ॐ शान्ती। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बाबा पनि कर्म इन्द्रियहरूबाट बोल्नुहुन्छ। रुहानी बच्चाहरूले पनि कर्म इन्द्रियहरूबाट सुन्छन्। यो हो नयाँ कुरा। दुनियाँमा कुनै मनुष्यले यसो भन्न सक्दैनन्। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार सम्झाउँछौ। जस्तै शिक्षकले पढाउँछन् त्यसलाई विद्यार्थीको रजिस्टरले देखाउँछ। रजिस्टरबाट उनीहरूको पढाइ र चालचलन थाहा हुन्छ। मुख्य हो पढाइ अनि आचरण। यो हो ईश्वरीय पढाइ जुन कुनै मनुष्यले पढाउन सक्दैन। रचयिता र रचनाको आदि मध्य अन्तको सृष्टि चक्रको ज्ञान सारा दुनियाँका कसैले पनि जान्दैनन्। ऋषि मुनिहरू जो यति धेरै पढे लेखेका अधिकारी हुन्, ती प्राचीन ऋषि मुनिहरूले पनि स्वयं भन्दथे, हामीले रचयिता र रचनालाई जान्दैनौँ। बाबाले नै आएर पहिचान दिनुभएको छ। गायन पनि गरिन्छ, यो हो काँडाको जङ्गल। जङ्गलमा अवश्य पनि आगो लाग्छ। फूलको बगैँचामा कहिले आगो लाग्दैन, किनकि जङ्गल त सारा सुकेको हुन्छ, बगैँचामा हरियाली हुन्छ। हरियो बगैँचामा आगो लाग्दैन, सुकेकोमा तुरुन्त आगो लाग्छ। यो हो बेहदको जङ्गल, यसमा पनि आगो लागेको थियो, बगैँचाको पनि स्थापन भएको थियो। अहिले तिम्रो बगैँचाको गुप्त रूपमा स्थापना भइरहेको छ। तिमीलाई थाहा छ, हामी बगैँचाका फूल सुगन्धित देवता बनिरहेका छौँ। त्यसको नाम हो नि स्वर्ग। अहिले स्वर्ग स्थापन भइरहेको छ। अचम्म छ, तिमीले जतिसुकै मानिसहरूलाई सम्झाए पनि कसैको बुद्धिमा बस्दैन। जो यस धर्मका होइनन् तिनीहरूको बुद्धिमा बस्दैन। एक कानबाट सुनेर अर्को कानबाट निकालिदिन्छन्। सत्युग त्रेतामा पनि थोरै थिए, फेरि द्वापर कलियुगमा कति वृद्धि हुन्छ। त्यहाँ एक दुई बच्चा हुन्छन्, यहाँ 4-5 बच्चा हुन्छन् भने अवश्य वृद्धि भयो। भारतवर्षकाले नै अहिले हिन्दू कहलाउँछन्। वास्तवमा यिनीहरू देवता धर्मका थिए। अरू कुनै धर्मावलम्बीहरूले आफ्नो धर्मलाई भुल्दैनन्, यिनीहरूले नै भुलेका छन्। हेर, अहिले कति धेरै मानिसहरू छन्, यति सबैले त आएर ज्ञान लिँदैनन्। हरेकले आफ्नो जन्मको बारेमा पनि बुझ्न सक्छन्। जसले पुरा 84 जन्म लिएका छन् ती अवश्य पुराना भक्त हुनुपर्छ। तिमीले बुझ्न सक्छौ मैले कति भक्ति गरेको छु। थोरै गरेको भए ज्ञान पनि थोरै नै बुझ्नेछौ र थोरैलाई मात्र बुझाउनेछौ। धेरै भक्ति गरेको भए ज्ञान पनि धेरै बुझ्नेछौ र धेरैलाई बुझाउनेछौ। ज्ञान बुझेनौ भने बुझाउन पनि कम सक्नेछौ, त्यसैले उनलाई फल पनि थोरै मिल्छ। यो हिसाब किताब त छ नि। बाबालाई एक बच्चाले हिसाब निकालेर पठाए, इस्लामीहरूको यति जन्म, बौद्धीहरूको यति जन्म हुनुपर्छ। बुद्ध पनि धर्म स्थापक हुनु, उनीभन्दा पहिला कुनै बुद्ध धर्मका थिएनन्। बुद्धको आत्माले प्रवेश गर्यो, उसले बौद्ध धर्म स्थापन गर्यो। फेरि एकद्वारा वृद्धि हुन्छ। उनी पनि एक प्रजापिता हुन्, एकबाट कति धेरै वृद्धि हुन्छ। तिमीलाई त राजा बन्नु छ नयाँ दुनियाँमा। यहाँ त वनवासमा छौ, कुनै चिजको शोक हुनु हुँदैन। मैले राम्रो कपडा आदि लगाउँ, यो पनि देह अभिमान हो। जे मिल्यो त्यही ठिक छ। यो दुनियाँ त अब थोरै समय रहनेछ। यहाँ राम्रो कपडा पहिरिने हो भने त्यहाँ फेरि कम पाइन्छ। यो शोक पनि छोड्नुपर्छ। पछि गएर तिमी बच्चाहरूलाई आफै साक्षात्कार भइरहनेछ। तिमीले स्वयं भन्नेछौ, यिनले त धेरै सेवा गर्छन्, कमाल छ, यिनले अवश्य उच्च अङ्क पाउँछन्। फेरि आफू समान बनाइरहनेछौ। दिन प्रतिदिन बगैँचा त वृद्धि हुनु नै छ। जति सत्युगका वा त्रेताका देवी देवताहरू छन् तिनीहरू सबै यहाँ नै गुप्तमा बसेका छन्, फेरि प्रत्यक्ष हुन्छन्।
अहिले तिमीले गुप्त पद पाइरहेका छौ। तिमीलाई थाहा छ हामीले पढिरहेका छौँ मृत्युलोकमा, पद चाहिँ अमरलोकमा पाउनेछौँ। यस्तो पढाइ कहिले देख्यौ? यो कुरा अचम्मको छ। पढ्ने पुरानो दुनियाँमा, पद पाउने नयाँ दुनियाँमा। पढाउनेवाला पनि उहाँ हुनुहुन्छ जो अमरलोकको स्थापना र मृत्युलोकको विनाश गराउनेवाला हुनुहुन्छ। तिम्रो यो पुरुषोत्तम सङ्गम युग धेरै छोटो छ। यिनमा नै बाबा आउनुहुन्छ पढाउनको लागि। आउने बित्तिकै पढाइ सुरु हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, लेख शिव जयन्ती नै गीता जयन्ती हो। यसलाई मनुष्यले जान्दैनन्। उनीहरूले कृष्णको नाम राखिदिएका छन्। यो भूल कसैले बुझे त हो। कति ठुला बडा मानिसहरू म्युजियममा आउँछन्, यस्तो होइन, उनीहरूले बाबालाई चिनेका हुन्छन्, केही पनि जान्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ फारम भराऊ अनि केही सिकेका रहेछन् भने थाहा हुनेछ। बाँकी यहाँ आएर के गर्ने? जसरी साधु सन्त महात्माको पासमा जान्छन्, यहाँ त्यो कुरा छैन। यिनको त त्यही साधारण रूप छ। पोसाकमा पनि केही फरक छैन। त्यसैले कसैले बुझ्न सक्दैनन्। यी त पुजारी थिए भन्ने सम्झन्छन्। पहिला थिए विनाशी रत्नहरूको जुहारी, अहिले बनेका छन् अविनाशी ज्ञान रत्नको जुहारी। तिमीले सौदा पनि बेहदको बाबासँग गर्छौ, जो धेरै ठुला सौदागर, जादुगर, रत्नागर हुनुहुन्छ। हरेकले आफूलाई रूप बसन्त सम्झिनुपर्छ। हामीभित्र लाखौं रुपियाँका ज्ञान रत्नहरू छन्। यी नै ज्ञान रत्नबाट तिमी पारस बुद्धि बन्छौ। यो पनि बुझ्नुपर्ने कुरा हो। कुनै राम्रो समझदार बच्चा पनि छन् जसले यी कुरालाई धारणा गर्छन्। यदि धारण गर्दैनन् भने त्यो केही कामको भएन। मानौ उसको झोलीमा छिद्र छ, त्यहीँबाट चुहिन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई अविनाशी ज्ञान रत्नको दान दिन्छु। यदि तिमीले दान गरिरह्यौ भने भरपूर रहन्छौ, गर्दैनौ भने केही पनि छैन, खाली छौ, पढ्दैनौ, कायदा अनुसार चल्दैनौ। यसमा पढाइका विषयमा धेरै राम्रा छन्। 5 विकारबाट तिमी बिल्कुलै टाढा रहनु छ। बाबाले सम्झाउनु भएको छ, यो जुन रक्षाबन्धन मनाउँछन् त्यो पनि यसै समयको यादगार हो। तर राखी किन बाँधिन्छ? मानिसहरूले यसको अर्थ जान्दैनन्। तिनीहरू त अपवित्र पनि बनिरहन्छन्, राखी पनि बाँधिरहन्छन्। पहिला ब्राह्मणहरूले बाँध्थे, अहिले दिदी बहिनीले दाजुभाइलाई बाँध्छन् कमाईको लागि। त्यहाँ पवित्रताको कुरा हुँदैन। धेरै फेसनेबल राखीहरू बनाउँछन्। यी दीपावली, दसैँ सबै सङ्गमका चाडपर्वहरू हुन्। जुन कर्म बाबाले गर्नुहुन्छ त्यो फेरि भक्ति मार्गमा चल्छ। बाबाले तिमीलाई सच्चा गीता सुनाएर यी लक्ष्मी नारायण बनाउनुहुन्छ। अहिले तिमी फर्स्ट ग्रेडमा जान्छौ। सत्यनारायणको कथा सुनेर तिमी नरबाट नारायण बन्छौ। अब तिमी बच्चाहरूले सारा दुनियाँलाई जगाउनु छ। यसमा कति धेरै योगको तागत चाहिन्छ। योगको तागतद्वारा नै तिमीले कल्प कल्प स्वर्गको स्थापना गर्छौ। योगबलबाट हुन्छ स्थापना, बाहुबलबाट हुन्छ विनाश। शब्द नै दुईवटा छन्, अल्फ र बे, बाबा र वर्षा। योगबलबाट तिमी विश्वको मालिक बन्छौ। तिम्रो ज्ञान बिल्कुलै गुप्त छ। तिमी सतोप्रधान थियौ, अहिले तमोप्रधान बनेका छौ। फेरि सतोप्रधान बन्नु छ। हरेक चिज नयाँबाट अवश्य पनि पुरानो हुन्छ। नयाँ दुनियाँमा के हुँदैन, पुरानो दुनियाँमा त केही पनि छैन। कागजको खोस्टा जस्तै कहाँ दुनियाँ स्वर्ग थियो, कहाँ अहिले नर्क छ। रात दिनको फरक छ। रावणको पुतला बनाएर जलाउँछन् तर अर्थ जान्दैनन्। तिमीले अहिले जान्दछौ यो के के गरिरहेका छौ। तिमीलाई पनि हिजो ज्ञान थिएन, आज ज्ञान छ। हिजो नर्कमा थियौ, आज यथार्थमा स्वर्गमा गइरहेका छौ। यस्तो होइन जसरी दुनियाँका मानिसहरूले भन्छन् स्वर्गवासी भयो, तिमी अब स्वर्गमा जान्छौ, त्यस बेला नर्क हुँदै हुँदैन। कति बुझ्नुपर्ने कुरा छन्। यो पनि सेकेन्डको कुरा। बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ। यो कुरा सबैलाई बताइराख। भन हामी यी लक्ष्मी नारायण जस्तै थियौँ, फेरि 84 जन्म लिएर यस्तो बनेका हौँ। सतोप्रधानबाट तमोप्रधान बनेका हौँ, फेरि सतोप्रधान बन्नु छ। आत्मा त विनाश हुँदैन। आत्मालाई तमोप्रधानबाट फेरि सतोप्रधान बन्नै पर्छ। बाबाले विभिन्न तरिकाबाट सम्झाइरहनुहुन्छ। मेरो ब्याट्री कहिल्यै पुरानो हुँदैन। बाबाले केवल भन्नुहुन्छ आफूलाई बिन्दु आत्मा सम्झ। भन्छन् यसको आत्मा निस्केर गयो। आत्माले संस्कार अनुसार एक शरीर छोडेर अर्को लिन्छ। अब आत्माहरू घर जानुपर्छ। यो पनि ड्रामा हो। सृष्टि चक्र दोहोरिरहन्छ। पछि गएर हिसाब निकालेर भन्नेछन् दुनियाँमा यति मनुष्यहरू छन्।
यति आत्माहरू छन्, यस्तो किन भन्दैनन्? बाबा भन्नुहुन्छ मलाई कति बिर्सिएका छन्, फेरि मैले नै सबैको कल्याण गर्नुपर्छ। त्यसैले त बाबालाई पुकार्छन्। तिमीले बाबालाई बिर्सन्छौ, बाबाले बच्चाहरूलाई बिर्सिनुहुन्न। बाबा आउनु नै हुन्छ पतितलाई पावन बनाउन। यी हुन् गौमुख, बाँकी साँडे आदिको कुरा होइन। यिनी भाग्यशाली रथ हुन्। यी बाबाले तिमी बच्चाहरूलाई भन्छन्, शिव बाबाले हामीलाई श्रृङ्गार गर्नुहुन्छ। यो कुरा पक्का याद रहनुपर्छ। शिव बाबाको याद गर्नाले धेरै फाइदा हुन्छ। बाबाले हामीलाई यिनीद्वारा पढाउनुहुन्छ, तर यिनलाई याद गर्नु छैन। सद्गुरु एक शिव बाबा हुनुहुन्छ, उहाँमाथि तिमी बलिहार जानु छ। यिनी पनि उहाँमाथि बलिहार गए नि। बाबा भन्नुहुन्छ म एकलाई याद गर, तिमी बच्चाहरू सतयुगी फुलको दुनियाँमा गइरहेका छौ, फेरि काँडाबाट मोह किन राख्छौ? 63 जन्म त भक्ति मार्गका शास्त्र पढ्दै पूजा गर्दै आएका हौ। तिमीले पूजा पनि पहिला शिव बाबाको गरेका हौ, त्यसैले त सोमनाथको मन्दिर बनाइएको हो। मन्दिर त सबै राजाहरूका घरमा थिए, कति हिरा जुहारतका थिए, पछि आएर आक्रमण गरे, एक मन्दिरबाट कति सुन आदि लिएर गए। तिमी यस्तो धनवान विश्वको मालिक बन्छौ। यी लक्ष्मी नारायण धनवान थिए, विश्वको मालिक थिए, तर यिनको राज्य स्थापन भएको कति समय भयो कसैलाई थाहा छैन। बाबा भन्नुहुन्छ 5000 वर्ष भयो, 2500 वर्ष राज्य गरे, बाँकी 2500 वर्षमा यति धेरै मठ पन्थ आदि बढ्दै गए। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। हामीलाई बेहदका बाबाले पढाउनुहुन्छ, यसबाट अथाह सम्पत्ति प्राप्त हुन्छ। दुनियाँले देखाउँछन् सागरबाट देवता निस्के, रत्नहरूले भरिएका थाली लिएर। अहिले तिमीलाई ज्ञान रत्नका भरिपूर्ण थालीहरू प्राप्त हुन्छ। बाबा त ज्ञानका सागर हुनुहुन्छ। कसैले राम्रोसँग थाली भर्छन्, कसैले त चुहिएर पनि जान्छ। जसले राम्रोसँग पढ्छ पढाउँछ ऊ अवश्य पनि राम्रो धनवान बन्छ। राजधानी स्थापन भइरहेको छ, यो ड्रामामा निश्चित छ। जसले राम्रोसँग पढ्छन् उनीहरूलाई छात्रवृत्ति प्राप्त हुन्छ। यो हो ईश्वरीय छात्रवृत्ति, अविनाशी, त्यो हो विनाशी। सिँढी बडो आश्चर्यजनक छ, 84 जन्मको कहानी हो नि। बाबा भन्नुहुन्छ सिँढीको यति ठुलो ट्रान्सलाइट बनाऊ जुन टाढैबाट स्पष्ट देखियोस्। मनुष्यले देखेर आश्चर्य मान्छन्, त्यसपछि तिम्रो नाम पनि प्रसिद्ध हुन्छ। अहिले जसले चक्कर लगाएर जान्छन् उनीहरू अन्तमा आउँछन्। दुई चार पटक चक्कर लगाएर फेरि भाग्यमा भए पक्का हुन्छन्। समा यानि कि महाज्योति त एउटै हुनुहुन्छ। कहाँ जाने? बच्चाहरू धेरै मिठो बन्नु छ। मिठो तब बन्नेछौ जब योगमा रहन्छौ। योगद्वारा नै आकर्षण हुन्छ। खिया ननिस्किएसम्म कसैलाई पनि योगमा आकर्षण हुँदैन। यो सिँढीको रहस्य सबै आत्माहरूलाई बताउनु छ। बिस्तारै बिस्तारै नम्बरवार सबैले बुझ्दै जान्छन्। यो हो ड्रामा। विश्वको इतिहास भूगोल दोहोरिरहन्छ। जसले यो सम्झाउनु भयो उहाँलाई याद गर्नुपर्छ। बाबालाई सर्वव्यापी भन्छन्, तर त्यहाँ त सर्वव्यापी छ माया। बाबालाई पनि यहाँ हुनुहुन्छ भनिन्छ, किनकि सेकेन्डमा आउन सक्नुहुन्छ। तिमीले सम्झाउनु पर्छ बाबा यिनमा बस्नु नै भएको छ। गर्ने गराउनेवाला हुनुहुन्छ नि। गर्नु पनि हुन्छ, गराउनु पनि हुन्छ। बच्चाहरूलाई निर्देशन दिनुहुन्छ, स्वयं पनि गरिरहनुहुन्छ। के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न यस शरीरमा, त्यो सबै हिसाब गर। बाबाले खानुहुन्न, वासना लिनुहुन्छ। अच्छा, मिठै मिठै सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ, रूप बसन्त बनेर आफ्नो बुद्धि रूपी झोली अविनाशी ज्ञान रत्नहरूले सदा भरपूर राख्नु छ। बुद्धि रूपी झोलीमा कुनै छिद्र नहोस्, ज्ञान रत्न धारण गरेर अरूलाई पनि धारण गराउनु छ। दुईमा छ, छात्रवृत्ति लिनको लागि पढाइ राम्रोसँग पढ्नु छ, पुरा वनवासमा रहनु छ, कुनै पनि प्रकारको शोक राख्नु हुँदैन, सुगन्धित फूल बनेर अरूलाई पनि बनाउनु छ। वरदानमा छ, कुरा रूपी बादललाई देखेर डराउनुको सट्टा सेकेन्डमा पार गर्ने सिद्धि स्वरूप भव। कुरा रूपी बादललाई देखेर डराउनुको सट्टा सेकेन्डमा पार गर्ने सिद्धि स्वरूप भव। कति बच्चाहरू शास्त्रवादीहरू जस्तै कुरा बनाउनमा धेरै होसियार छन्। यस्तो कुरा बनाउँछन् जुन सुन्नासाथ बाबालाई पनि हाँसो लाग्छ, तर अरू प्रभावित हुन पुग्छन्। यी अनेक प्रकारका व्यर्थ कुराहरू व्यर्थ रजिस्टरको रोल बनाइरहन्छन्। त्यसैले यसबाट तीव्र उडान भर। बाबालाई हेर, अबोध यानि कि इनोसेन्ट बन। बाबालाई हेर, कुरालाई होइन। यी कुराहरू नै बादल हुन्, यिनलाई सेकेन्डमा पार गर्ने विधिबाट सिद्धि स्वरूप बन। स्लोगनमा छ, कुनै पनि कुरामा प्रश्न चिन्ह उठाउनु अर्थात् व्यर्थको खाता प्रारम्भ हुनु। कुनै पनि कुरामा प्रश्न चिन्ह उठाउनु अर्थात् व्यर्थको खाता प्रारम्भ हुनु। ॐ शान्ति।